भोट केमा? अब की बार, अब की बार, अब की बार। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? रूपन्देहीजी के भन्छ? रूपन्देहीजी के भन्छ?
रविलाई त्यसरी लेखेर रहेछ हामीलाई। एकसम्म बालेन पनि आउनु पर्ने हो। बालेन पनि आउनु पर्ने हो।
होइन क्या, रमाइलो गरे हो क्या।
रविलाई त के आउँछ होला नि गाडी।
आएर आएर आएर। ल यो मान्छेहरू
मान्छे त
होइन कि रवि त्यसै हात हल्ला। ए होइन, को हो र कोही?
होइन कि कोही पनि। 5 किलोको हन्डी ल्याएर ट्याङ ट्याङ पार्नुपर्छ कि यार।
को ल सबै मान्छे यता लायो ल।
के भयो सबैले
चिच्चा हान्ने, चिच्चा हान्ने।
मामाहरू आयो कालिकालाई गोटिया
6 वर्ष कानुन बन्छ 5 वर्षको लागि। र तपाईँहरूले सुन्नु भएको छ नि, 70 करोड 70 करोडका काण्डहरू। यसरी कानुन निर्माण गरिन्छ, यसरी नियुक्ति दिइन्छ, जसले गर्दा भोलि प्रधानमन्त्रीको रूपमा बालेन आउँदै गर्दा पनि रोक्न नसकोस् भनेर उनीहरूले हिजोका दिनमा कानुन र व्यवस्थाको संरचना त्यसरी निर्माण गरिरहेको।
यहाँनिर सबै जनताको चाहना छ कि रवि लामिछानेलाई देख्ने। म यो आफ्नो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको म्यानेजमेन्ट टिमलाई भन्छु कि जहाँसम्म हुनसक्छ माथि छतबाट रवि दाईलाई बोल्नेको व्यवस्था मिलाइदिनुहोस्। म आफैमा एक सुरक्षाकर्मी पनि हो, उहाँको सेक्युरिटीको जिम्मेवारी म लिन्छु। जस्तो सुकै परिस्थितिमा पनि म आफू एक सुरक्षाकर्मी हो, नेपालको होइन विदेशको हो, तर उहाँको सेक्युरिटीको जिम्मेवारी म लिन्छु। प्लिज माथि।
आदरणीय जनसमुदायहरू, हतार नगर्नुहोला। त्यहाँ मञ्चमै आउनुहुन्छ रवि भाइ। हामीहरूले बाटो मिलाइराख्यौँ भने छिटो आउनुहुन्छ, मिलाइराख्न सकेन भने साह्रो पर्न सक्छ, यसरी बुझिदिनु होला।
भन्छ सुलभ खरेल जिन्दाबाद, सुलभ खरेल जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, रवि दाई हाय हाय,
रवि दाई हाय हाय।
रवि दाई हाय हाय।
हाम्रा सबैका दिलका धड्कन, आँखाका नानी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू आइपुग्नु भएको छ।
सुलभ खरेलजीलाई तपाईँहरूले यस्तो होनहार र गम्भीर व्यक्तित्वलाई हामीले यस क्षेत्रमा ल्याएका छौँ। उहाँले भारीभन्दा भारी मत ल्याएर यहाँहरूले जिताउनु हुनेछ भन्ने पनि हामीले आशा गरेका छौँ। अब मत प्रमाणपत्र मात्रै आउन बाँकी छ।
खालि भ्यान मात्रै आउँछ।
सुलभजी,
यो गाडी यहाँ आउनु थाहा भयो।
रवि दाई, रवि दाई, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी। अब धैर्य धारण गर्नुहोला, ट्राफिकले गर्दाखेरि थोरै ढिलो भएको मात्रै हो। रवि दाई आइपुग्नु भएको छ। सक्नुहुन्छ भने थोरै ट्राफिकलाई सहज बनाइदिनु होला।
नकली भयो यार। यसैमा खान क्या हो के रवि?
हाम्रो ट्राफिक साथीहरू अगाडि आउनुभएको छ, उहाँलाई थोरै यहीँ बाटो छोडिदिनु होला। हामी जाने यहीँ ट्राफिक गाडीको पछि पछि नै हो। रवि दाईको सम्बोधनपछि हामी यहाँदेखि देवीनगर चौतारी जानेछौँ। त्यसपछि तिनकुने हुँदै इटाबट्टी हुँदै हामी हस्पिटल लाइन पुग्नेछौँ। गाडी यहीँ अगाडि ल्याउनु होला, उहाँले यहीँ मञ्चबाट सम्बोधन गर्ने कार्यक्रम रहेको छ।
झन्डा पनि कति सानो उचालेर ल्याएका छन्।
हाम्रो सभापति अगाडि आउँदै हुनुहुन्छ, बाटो छोडिदिनु होला। यही मञ्चमै आएर हजुरहरूलाई स्वागत गर्नुहुनेछ, आफ्नो भनाइ राख्नुहुनेछ। हाम्रो आदरणीय सभापतिज्यू यही मञ्चमा पुग्दै हुनुहुन्छ, थोरै बाटो छोडिदिनु होला। साथीहरू गाडीलाई यता मञ्चमा ल्याउनु होला, मञ्चमा। आदरणीय साथीहरू गाडी त्यहीँ रोक्नु होला। आगमन भएको छ, उहाँलाई ताली बजाएर स्वागत गरौँ। रवि दाई, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी। नेपाली आमा बुवा तथा दिदी बहिनीका धड्कन रवि लामिछानेको मञ्चको नजिक आइपुग्नु भएको छ। उहाँको यात्रा सहज गर्नको लागि थोरै ट्राफिक व्यवस्था मिलाइदिनु हुन सम्पूर्ण हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका योद्धालाई अनुरोध गर्दछु। रवि दाई, रवि दाई, रवि दाई, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी। भोट केमा, भोट केमा, भोट केमा? अब की बार, अब की बार, अब की बार। रवि दाई, रवि दाई, रवि दाई।
यो पनि परिवर्तन राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। छ कि छैन भन्नुहोस् त तपाईँ? राष्ट्रिय स्वतन्त्र पार्टी भनेको हाम्रो आशा र भरोसा हो, हो कि होइन भन्नुहोस् त? राष्ट्रिय स्वतन्त्र पार्टी देशको निलो क्रान्ति आज देशभरि छाइएको छ। अब हाम्रो सभापतिज्यूको आगमन भए जस्तै छ। जय देश, जय घन्टी।
हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश। अब की बार, अब की बार।
Hello hello. आदरणीय जनसमुदायहरू, यो ठेलाठेल पेलापेल नगर्नु होला। ट्राफिक व्यवस्थापन गर्नुपर्ने भएकोले हाम्रा सुरक्षा
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
के भन्छ?
रूपन्देहीजी के भन्छ?
सुलभ खरेलले भन्छ।
रूपन्देहीजी के भन्छ?
सुलभ खरेलले भन्छ।
रविलाई देख्छ भने लेखेर हामीलाई
एकसम्म बालेन पनि आउनु पर्ने। बालेन पनि आउनु पर्ने।